आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज हामी बेपत्ता परिवारले भोग्नु परेको कठिनाई र अवस्थामा केन्द्रित रहेर रेडियो सामग्री तयार गरेका छौँ। त्यो सामग्रीलाई आज हामी यहाँहरू समक्ष राख्नेछौँ। म हो कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ जीवनजीले। कार्यक्रम भोइस अफ नेपाल शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। दिन पुस 24 गतेको हो। यो दिनलाई मान्छेहरूले विभिन्न किसिमले सम्झिने दिन होला भने कतिका लागि अरूका दिन जस्तो सामान्य दिन होला, आयो गयो पत्तै नहुने दिन। कतिका लागि जन्मदिनको रूपमा, उत्सवको रूपमा होला, कतिलाई एनिभर्सरीको रूपमा होला, कतिलाई यो दिनको उपलब्धि होला भने कतिका लागि यो दिन तितो दिनको रूपमा पनि रहन सक्छ। त्यस्तै मध्येको एक दिन अर्थात् पुस 24 गते पत्रकार मन्जिमा ढकालको लागि कालो दिनको रूपमा उनले यो दिनलाई लिएकी छिन्, सम्झिन चाहन्छन्। उनका बुवा राजेन्द्र ढकाललाई 2055 साल पुस 24 गते राज्य पक्षले बेपत्ता पारेको दिन हो। गोर्खा जिल्ला तत्कालीन हार्मी गाविसका राजेन्द्र ढकाल माओवादी आस्था राखेकै कारण तत्कालीन सरकार पक्षबाट तनहुँ जिल्लाबाट 55 साल पुस 24 गते गिरफ्तारमा परेका थिए, गिरफ्तार गरिएको थियो। 24 वर्ष पुगेर 25 वर्ष लागेको छ राजेन्द्र प्रसाद ढकाल बेपत्ता भएको। उनका परिवारहरू राजेन्द्र प्रसाद ढकाल आज आउँछ कि भोलि आउँछ कि भनेर पर्खाइमा बसिरहेका छन्, दिन यसरी गनिरहेका छन्। उनका भाइ रविन्द्र प्रसाद ढकाल उनलाई यसरी सम्झन चाहन्छन्।
हामी दुई भाइ, म दाईको स्मृतिमा दाई खोज्दै गर्दाखेरि केही हरफ मैले कविता कोरेको छु र त्यो कविताको शीर्षक छ तिमीलाई भेट्टाउनै सकिन। तिमीलाई भेट्टाउनै सकिन। मैले तिम्रो हात समाते, तिम्रै आँगनमा नाचे, तिम्रा पुस्तक समाते, तर तिमीलाई समात्नै सकिन। तिमीलाई खोज्न कहाँ घुमिन, खलियान घुमे, चोकका रमितेलाई सोधेँ, चौताराका काजीलाई चिमोटे, न्यायालयका मूर्तिलाई कोट्याएँ, निरुत्तर आँखा ओछ्याइरहेँ, तर तिमीलाई मैले भेटिनँ। तिम्रो ठाउँमा म उभिहेरेँ, मेरो खुट्टा पो कामे, तिम्रो बोलीमा एक हरफ गीत पनि गाएँ, उफ स्वर तीन टुक्रा भए। तिम्रो नाममा एउटा धारा पनि लेखेँ, तर पानी नै आएन। म तिम्रो गाउँमा गएँ, म भित्र तिमीलाई पो खोजेँ, तिम्रो अफिसमा गएँ, मेरो साँचोले तिम्रो तालै खुलेन। फेरि गएँ तिम्रो आस्थाको अड्डामा, कतै खबर पो छ कि भन्दै। मैले तिम्रो पिङ समातेँ, म मच्चिएको देखाएँ। तिमी हराएकोसम्म थाहा भयो, तर तिमीलाई खोजेको थाहा भएन। एक जोर कान त्यहीँ छोडेर म मेरै घर हिँडेँ। तिम्रो घरको मोही बिर्सनै सकिनँ, तिम्रो घरको मोही बिर्सनै सकिनँ, बिलौनी र कुरौनी पनि भुल्न सकिनँ। मैले तिमीलाई म बनाउन खोजेँ, तर तिमीलाई हिमालमा देखेँ। फेरि मैले तिमीलाई तिमी बनाउन खोजेँ, न म तिमी भएँ न म म रहेँ। अनि मैले हाम्रो विज्ञान खोतलेँ, रसायन हेरेँ, हेमोग्लोबिन उही छ, डिएनएको बेस उही छ, उसै त मर्माहत छु, झनै पो पोल्न थाल्छ। फेरि गणित हेरेँ, तिम्रो र मेरो मस निकालेँ, तिम्रो र मेरो मस निकालेँ, जिन र कविता जन्म्यो, फेरि लस पनि निकालेँ। कता हो कता ठुलो संसार पाएँ, कानुन र विज्ञान जोडिएको, सुवारा फाँट कन्दरा र पाखामा रेल जहाज र तारे होटलको खिचडी पाकेको सब देखेँ। संसार घुमे, जताततै तिमीलाई नै खोजेँ, तर तिम्रो साया पो देखेँ, तर तिमीलाई पाउनै सकिनँ। तिमीलाई खोज्दा म मात्रै भेट्टाउने, म हिसाब नमिलेर झनै अलमलमा परेँ म। न उत्तरमाला भेटिन्छ न तिमी। तिमी हिँडेपछिको यो रुम्जाटारको घर रिङ रोडको माइक्रोबस जस्तो घुमेको घुमै छ। न जनवाद छ, न विकास छ, न शान्ति छ, न अमन चैन छ। न जनवाद छ, न विकास छ, न शान्ति छ, न अमन चैन छ। बल्ल बल्ल अलिकति फुरेको चेतना चाहिँ छ। तिमी कहाँ बसेर हेरेका छौ कुन्नी, हाँसी हाँसी ज्यान फालेर न तिमी हाँस्न पायौ न हामी। एकैछिन सोच त यसैलाई हो त तिमी हिँडेको, एकैछिन सोच त यसैलाई हो त तिमी हिँडेको। अब जे भयो भयो, तिमी अन्तर्ध्यानमा देश खोज, माउतेको कान समात त्यो पनि अन्तर्ध्यानमै। म तिमी खोज्छु अदालतमा अनि भेटौँला सिरानचोकको स्विजरल्यान्डमा। म तिमी खोज्छु अदालतमा अनि भेटौँला सिरानचोकको स्विजरल्यान्डमा। हस्, धन्यवाद।
24 वर्ष पुगेर 25 वर्ष पनि लागेको छ। उनका बुवाको स्थिति सार्वजनिक हुन सकेको छैन। बुवाको स्थिति सार्वजनिकरणका लागि उनले थुप्रै सङ्घर्ष पनि गर्नु परेको छ। उनको बुवा उनी सानो हुँदा बेपत्ता हुनुभएको थियो। उनलाई अलिअलि मात्रै बुवाको सम्झना छ। गणतन्त्र आइसक्यो, गणतन्त्र आएको पनि 16 वर्ष पुरा भइसकेको छ। 3000 भन्दा बढी नागरिकहरूको अवस्था अहिलेसम्म पनि सार्वजनिक हुन सकेको छैन। उनकी छोरी मन्जिमा ढकालले आफूहरूलाई अब सहानुभूति होइन, न्याय चाहिएको बताउँछिन्, न्यायको लडाईँमा छिन्। यिनै पत्रकार मन्जिमा ढकालज्यूसँग कुराकानी गरेका छौँ। उहाँको कुराकानीलाई कार्यक्रम भोइस अफ नेपालमा राख्नेछौँ। पत्रकार मन्जिमा ढकाल भन्छन्, आज मेरो बुवा राजेन्द्र ढकाललाई राज्यले बलपूर्वक बेपत्ता पारेको दिन 2055 साल पुस 24 गते तनहुँबाट तत्कालीन प्रहरी निरीक्षक कुशविक्रम राणा नेतृत्वको टोलीले पक्राउ गरी बेपत्ता पारेको दिन हो। सोही दिन बुवासँगै पक्राउ गरिएका दुई शिक्षकलाई केही दिनमै छाडिए पनि गोर्खा जिल्ला बारका अध्यक्ष समेत रहनुभएका मेरा बुवाको अवस्था अहिलेसम्म अज्ञात छ। शान्ति प्रक्रिया आएको यतिका वर्ष भयो। 2064 सालमा सर्वोच्च अदालतले बुवा राजेन्द्र ढकाल लगायत मुद्दामा फैसला गर्दै यो प्रक्रिया तुरन्त टुङ्गाउन आदेश पनि गरेको थियो। तर पनि विभिन्न स्वार्थ समूहको प्रयोग र व्यवस्थामा हामी हजारौं द्वन्द्व पीडित परिवार परिरहेका छौँ, उनी भन्छन्। यो प्रक्रियामा भइरहेको ढिलाइले हामी चरम निराशामा छौँ। हाम्रा धेरै आशाहरू निराशामा परिणत भएका छन्। हामीलाई कसैको सहानुभूति भन्दा पनि न्याय चाहिएको छ। त्यसैले तत्कालीन द्वन्द्वरत मुख्य पक्ष माओवादी सरकारमा भएको यसै समयमा न्याय प्रत्याभूति हुने गरी यस प्रक्रियालाई टुङ्ग्याउन नेतृत्वदायी भूमिका खेलोस् भन्ने उनी अपेक्षा गर्दछन्। पत्रकार मन्जिमा ढकालज्यू, बुवा राजेन्द्र ढकाल राज्य पक्षद्वारा 25 वर्षदेखि बेपत्ता हुनुहुन्छ। उहाँको स्मरण कसरी गर्नुहुन्छ, तपाईँ याद छ?
मेरो बुवा राजेन्द्र ढकाल गोर्खा जिल्ला बार एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो। बेपत्ता हुँदाको समयमा उहाँ अधिवक्ता पनि हुनुहुन्थ्यो। उहाँ बेपत्ता हुँदाको समयमा म 7 वर्षको मात्र थिएँ। उहाँको स्मरण व्यक्तिगत रूपमा मलाई त्यस्तो धेरै छैन, तर परिवारले आफन्तले भनेअनुसार र देखिएका र भेटिएका प्रमाण अनुसार चाहिँ उहाँलाई तनहुँ जिल्ला प्रहरीले चाहिँ तत्कालीन प्रहरी निरीक्षक कुशविक्रम राणाको नेतृत्वमा आएको टोलीले चाहिँ समातेर लगेको हो र बुवासँगै त्यहीँका स्थानीय दुईजना शिक्षकहरू पनि सँगै समातेर लगेको थियो र उहाँहरूलाई चाहिँ केही दिनपछि सार्वजनिक गर्यो, छोड्यो पनि र बुवाको अवस्था चाहिँ अहिलेसम्म अज्ञातै छ। मलाई व्यक्तिगत रूपमा बुवाको बारेमा खासै धेरै याद छैन। एक त हाम्रो मेमोरीमा पनि नरहने उमेरमै बुवा बेपत्ता हुनुभयो, अर्को त बुवा यत्तिकै पारिवारिक जिम्मेवारी र अरू साङ्गठनिक जिम्मेवारीको कारणले पनि परिवारसँग खासै धेरै समय बस्न नपाउनु भएको हुनाले बुवासँगको केही केही कुराहरू मात्र मलाई याद आउँछ। मेरो बुवा चाहिँ घरमा आएको समयमा होला सायद, अब मलाई चाहिँ मेमोरीमा भएअनुसार चाहिँ त्यो गाउँमा हाम्रो एकदमै फ्यामिली, ठुलो फ्यामिली, हजुरबुवाहरू धेरै, भाइ बहिनी केटाकेटीहरू धेरै थियौँ, एकदम बेलुका जम्मा हुन्थ्यौँ, खेल्थ्यौँ। तर त्यहाँ कोही पनि ठुलो गार्जियन हामीलाई कहिले पनि हुँदैन थियो। तर बुवा जब घरमा हुनुहुन्थ्यो त्यो टाइममा चाहिँ हामीलाई त्यो खेल खेलाउने, विभिन्न खालका रमाइलो गराउने, केटाकेटीलाई इन्गेज गराउने, एकदमै सोसियल्ली एक्टिभ हुनुहुन्थ्यो भन्नुहुन्छ गाउँको मान्छेहरूले पनि। अनि त्यो यसो आफूलाई अनुभूति गर्छु, साँच्चै हो रहेछ त, उहाँले त हरेक कुरामा इन्टरटेन गर्नुहुँदो रहेछ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ मेरो बुवा प्यारोडी एकदमै राम्रो गाउनुहुन्थ्यो अरे, व्यङ्ग्यहरू गर्ने एकदमै त्यो प्यारोडीको माध्यमबाट त्यस्तो गर्नुहुन्थ्यो अरे। अनि त्यही उहाँको त्यही क्षमताको कारणले पनि होला बुवाले चाहिँ घरका सबै सदस्यहरूको नाम जोडेर, मेरो मामा घरको आफन्तीहरूको सबैको नाम जोडेर र उहाँहरूको त्यो क्षमता जस्तो के छ गुण विशेषता जोडेर चाहिँ गीतहरू बनाएर हामीलाई सुनाउनुहुन्थ्यो कि त्यो ओछ्यानमा सुतिरहेको बेलामा बेलुकाको समयमा चाहिँ। अब अहिले त नयाँ जेनेरेसनहरू त मोबाइलमा इन्गेज हुन्छन्, हामी चाहिँ त्यो कुराहरू चाहिँ बुवाको एकदमै याद आउँछ। अनि उहाँको त्यो अहिले सबै पुस्तक प्रकाशन गरेँ मैले 70 सालतिर, त्यति बेला चाहिँ सबैजनाले लेख्नुभयो कि बुवाको एकदमै त्यो सोसियल्ली इन्गेज हुने र कला एकदमै गीत गाउने, प्यारोडी गाउने चाहिँ एकदमै कला राम्रो छ भनेपछि त ए त्यो उहाँको हुँदो रहेछ र पो हामीसँग त्यस्तो एक्टिभिटी धेरै गर्नुहुँदो रहेछ र पो मलाई भएका धेरै एक्टिभिटीमध्ये के याद भएकोमा चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ याद भएको भन्ने चाहिँ मलाई अहिले अनुभूति हुन्छ।
मेरो बुवा यस्तो हुनुहुँदो रहेछ। अब अहिले बुवा बेपत्ता भएको 25 वर्ष भयो, तपाईँले भन्नुभयो 7 वर्षको थिएँ, त्यो अवस्थादेखि भनिएका कुरा र परिवारमा त्यसले पारेको असर अब अहिलेसम्म पनि त छ नि त होइन? बुवाको अवस्था सार्वजनिक हुन सकेको अवस्था छैन। अब यहाँहरूले मुद्दा पनि हाल्नुभयो, मुद्दा हालिसकेपछि मुद्दाले गरेको फैसलाबाट आयोग गठन पनि भयो होइन? तर अब अहिले आयोग निष्क्रिय अवस्थामा छ, बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग चाहिँ निष्क्रिय अवस्थामा छ। तपाईँलाई यो दौरानमा यहाँसम्म आउँदाखेरि चाहिँ अब तपाईँको आमाले भोगेका चुनौतीहरू होलान्, तपाईँहरूले भोगेका चुनौती होलान्, समग्रमा बेपत्ता परिवारले भोगेका चुनौती हो, ती चाहिँ कस्ता चुनौतीहरूलाई तपाईँहरूले सामना गर्नु परेको छ?
कतिपय विषयवस्तुहरू शब्दमा व्यक्त गर्न सकिँदैन। हामीले परिवारले भोगेको पीडा भनेको एउटा प्रतिनिधि हो। समग्र बेपत्ता परिवारले भोगेको लगभग यस्तै यस्तै नै पीडा हो। र बुवालाई चाहिँ 2055 साल पुस 24 गते चाहिँ बेपत्ता पारिसकेपछि चाहिँ मेरो काका रविन्द्र प्रसाद ढकालले चाहिँ अब मम्मी चाहिँ अब हामी एकदमै सानो, सबैभन्दा ठुलो सन्तान म 7 वर्षको थिएँ र सानो भाइ 1 वर्षको थियो भनेपछि 3वटा बच्चा बच्ची थिए। देशमा द्वन्द्व थियो, त्यत्तिकै त्रासको स्थिति थियो। मम्मी स्थानीय विद्यालयमा पढाउनुहुन्थ्यो, मम्मीलाई पनि उत्तिकै टर्चर समात्ने लाने हुँदाखेरि हामी कतिपय दिन रातहरू एक्लै पनि बस्नुपर्ने थियो। 7 वर्षको बच्चाले कसरी पकाएर त्यो भाइ बहिनीलाई सम्हालेर खुवायो होला, त्यो इमेजिन पनि गर्न सकिँदैन। त्यो गरियो, अब मान्छेले परिस्थिति परेपछि सबै थोक गर्ने रहेछ भन्ने जस्तो भयो। आफन्तहरूले पनि सहयोग गर्न सक्ने स्थिति थिएन, किनकि जसले सहयोग गर्यो उनीहरूलाई नै डर थियो नि त, केही पनि गर्न सक्ने स्थिति थिएन। त्यो हुँदाले न्याय प्राप्तिको अभियानमा चाहिँ मेरो काका नै लाग्नु भएको हो। काका चाहिँ बुवालाई समातिसकेपछि तनहुँ प्रहरी कार्यालय जानेदेखि लिएर उहाँलाई चाहिँ अन्य कहाँ कहाँ लगेको छ भनेको छ, गोर्खा प्रहरीदेखि लिएर कास्की प्रहरी सबै ठाउँमा चितवन गएर कहीँबाट पनि टुङ्गो नलागिसकेपछि चाहिँ सर्वोच्च अदालतमा आएर मुद्दा हाल्नुभएको हो। त्यसमा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएपछि न्यायाधीश कृष्णजङ रायमाझीको बेन्चबाट चाहिँ आफ्नो नागरिकको बारेमा के के हो, कहाँ छ भनेर गृह मन्त्रालयलाई नै प्रश्न सोधिएको थियो। त्यसमा चाहिँ जानकारी भएको छैन भन्ने चाहिँ गैर जिम्मेवारपूर्ण जवाफ आएको थियो। मुद्दा हालेको 9 वर्षपछि 2064 सालमा चाहिँ राजेन्द्र ढकाल बुवाको लगायत अन्य 4 जनाको बारेमा चाहिँ अदालतले लोकेन्द्र मल्लिकको संयोजकत्वमा छानबिन आयोग बनायो र त्यसमा चाहिँ के भयो भन्दाखेरि कुशविक्रम राणाले नै राजेन्द्र ढकाललाई पक्राउ गरेको हो। यो कसरी छानबिनबाट के निष्कर्ष आयो भन्दाखेरि जुन बुवासँगै पक्राउ पर्नुभएको 2 जना शिक्षकहरू हुनुहुन्थ्यो, उहाँहरूले नै आएर पनि भन्नुभयो र त्यहाँ गएर फिल्डको अध्ययनपछि नै पुष्टि भयो कि राजेन्द्र ढकाललाई कुशविक्रम राणा प्रहरी निरीक्षक नेतृत्वको टोलीले नै पक्राउ गरेको हो भन्ने चाहिँ भइसक्यो। अनि पछि चाहिँ 2064 साल असोज 18 गते सर्वोच्चबाट एउटा फैसला आयो, जसमा चाहिँ कुशविक्रम राणा समेत घटनामा संलग्न अन्य प्रहरीलाई तुरन्त निलम्बन गरी कारवाही गरियोस् भन्ने एउटा फैसला आयो। त्यसको साथै अन्य सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका सम्पूर्ण व्यक्तिहरूको खोजबिन गरी सार्वजनिक गर्नको लागि कानुन बनाइयोस् र कानुन बनाएर एउटा उच्च स्तरको आयोग गरेर यो शान्ति प्रक्रियाका सम्पूर्ण कामहरू छिटो टुङ्गो लगाइयोस् भन्ने र अर्को राहत पनि केही परिवारजनलाई राहत पनि दिइयोस् भन्ने थियो। अहिलेसम्म परिवारले त्यो फैसलाको कार्य अनुभूति गर्न पाएको स्थिति छैन।
कार्यान्वयन भएको अवस्था छैन।
अहिले त अब बुवालाई पक्राउ गर्ने ती निरीक्षक रिटायरै भइसक्नुभयो। अब यत्रो वर्षसम्म पनि केही नै अनुभूति हुन सकिरहेको छैन।
सम्पत्ति हस्तान्तरणको कुरा होला, त्यो पनि त्यत्तिकै छ होला। घर परिवारको सम्पत्ति बेपत्ता भइसकेपछि हस्तान्तरणको प्रक्रिया पनि अगाडि बढेको छैन होला।
सबै द्वन्द्व पीडितहरूले एक किसिमको पीडा भोग्नु भएको छ, तर बेपत्ता परिवारले भोगेको छुट्टै अर्को अझै भिन्न अझै जटिल पीडा भनेको यो सम्पत्तिको पीडा हो। अब व्यक्ति आफ्नो परिवारको सदस्य बेपत्ता भएको छ, मृत्यु भएको भनेर कसैलाई पनि स्वीकार गर्न मन लाग्दैन, किनकि तथ्य त थाहा पाएको छैन नि त। सम्पत्ति स्थानान्तरण गर्नलाई परिवारका सदस्यले के भनेर गर्ने? सम्पत्ति व्यक्तिको नाममा छ, मृत्यु दर्ता नगरी स्थानान्तरण हुँदैन, अहिले गर्न पाएको छैन।
दाह संस्कारै गर्नेको अवस्था छैन।
कति धेरै 25-26 वर्षको उमेरदेखि मेरो मम्मी नै 28-30 वर्षको उमेरमा बुवा बेपत्ता हुनुभयो। धेरै महिलाहरू हुनुहुन्छ जो एकलै जीवन बिताउन बाध्य हुनुभयो। बच्चा बच्चीलाई हुर्काउने छ, आफ्नो मान्छे आउँछ कि भन्ने आश हुन्छ होइन। त्यस्ता खालका चुनौतीहरू, एकदमै जटिल खालका समस्याहरू चाहिँ बेपत्ता परिवारले चाहिँ भोगिराखेको छन्। बच्चा बच्चीको बिहेबारी पढाउनेदेखि लिएर हरेक किसिमका छ। अर्को चाहिँ परिवारका सदस्यहरूले चाहिँ महिलालाई विश्वास नगर्ने, यो बिहे गरिहाल्छ, एउटा छोरी हुनेलाई झन् गाह्रो भएको स्थिति चाहिँ मैले देखिरहेको छु। छोरी बिहे गरेर गइहाल्छ, यसलाई किन सम्पत्ति चाहियो र भनेर सम्पत्ति नदिइराखेको स्थिति छ। एकदमै पीडामा हुनुहुन्छ।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो Voice of Nepal. Voice of Nepal कार्यक्रम शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज हामी बेपत्ता परिवारमा केन्द्रित रहेर रेडियो सामग्री तयार पारिरहेका छौँ। पत्रकार मन्जिमा ढकाल, उनका बुवा राजेन्द्र ढकालको बेपत्ता भएको 24 वर्ष पुगेर 25 वर्ष लागिसकेको छ। स्थिति सार्वजनिकरण हुनुपर्छ भन्दै न्यायको पर्खाइमा बसिरहनु भएको छ। यसमा नै केन्द्रित रहेर उहाँसँग हामीले गरिएको कुराकानीको आधारमा रेडियो सामग्री बनाइरहेका हौँ र त्यो सामग्रीलाई यहाँहरू समक्ष हामीले राखिरहेका छौँ। पत्रकार मन्जिमा ढकालसँग गरिएको कुराकानी अहिले यहाँ राख्न चाहन्छु। सङ्क्रमणकालीन न्यायलाई एउटा टुङ्गोमा लगाउने भन्ने उद्देश्यले चाहिँ विधेयक संसदमा पनि पेश गरेको छ होइन। अब अहिले चाहिँ कानुन न्याय तथा मानवाधिकार समितिमा यो विधेयक अड्केर बसेको छ। अब यसले उपसमिति बनाए, उपसमितिले 4वटा बुँदामा चाहिँ सहमति जुटाउन नसकेपछि फेरि समितिलाई नै फर्काएको पनि असोज महिनादेखि अहिलेसम्म चाहिँ यता प्रक्रिया चाहिँ अगाडि बढ्न सकेको अवस्था छैन। यो विधेयक तपाईँले हेर्नु भएको छ भनेदेखि यो विधेयक अनुसार चाहिँ ऐन बन्यो भने पीडितले न्याय पाउने अवस्था रहन्छ के, कस्तो अनुभूति गर्नुहुन्छ?
मैले खासमा त्यसरी गम्भीर रूपमा त्यो विधेयकलाई अध्ययन गरेको छैन। किन पनि गरेको छैन भने यो आखिर हरेक कुराको चुरो कुरा चाहिँ के रहेछ, राजनीतिक सहमति नभइकन त्यो प्रक्रिया अन्त्य हुने त रहेनछ नि त। अहिलेसम्म नागरिक मुभमेन्ट भनेर यतिका वर्ष हामीले बितायौँ, यतिका वर्ष सडकमा बसियो, तर खै त कन्क्लुजन आएन नि त। हामीले अब दोषीलाई कारबाही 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 मात्र भनिरहँदा पनि अपराधीहरूलाई सजाय नभए हाम्रो प्रक्रिया अगाडि बढ्दैन भन्दाखेरि पनि न्याय त कहिले पनि पाउने सुनिश्चितै नहुने भयो, अथवा यो मुद्दा त कहिले पनि टुङ्गोमा नपुग्ने भयो नि त। सबैभन्दा अनि यसको पीडामा चाहिँ को पर्यो त भन्दाखेरि परिवारहरू जो अहिले यहाँ अलिअलि गर्न सक्ने छन्, अलिकति उ गरेका छन्, तिनीहरूलाई त बरु ठिकै छ होला। जो एकदमै ग्राउन्डमा छन्, जो एकदमै गाउँमा छन्, बुझेका छैनन्, जसलाई चाहिँ एकदमै डे टु डे लाइफमा जीवनशैलीमा नै असर गरेको छ, उनीहरूको त अहिले त अब यो जसरी हुन्छ बरु यो छिटो टुङ्गियोस् होइन, केही न केही बरु कम्प्रोमाइज गरोस्।
तपाईँलाई लाग्छ न्याय पाउँछु जस्तो चाहिँ महसुस हुन्छ यही प्रक्रियाले?
न्याय त कसरी पाइएला र? न्याय त अब व्यक्ति बेपत्ता पारेको छ, अब के हिसाबले चाहिँ न्याय पाइन्छ?
अब
अलिकति कम्प्रोमाइज नै गर्ने हो भन्ने नै हो होइन।
तर त्यसमा पनि अब तपाईँ एक्ज्याक्टली
कम्प्रोमाइज पनि कुन लेभलमा गर्ने भन्ने कुरा हो। अब जस्तो जघन्य अपराधका
तपाईँले चाहेको न्याय के त? तपाईँले खोजेको न्याय के त?
पहिलो न्याय भनेको तथ्य थाहा पाउने हो, सत्य थाहा पाउने हो। कारबाही, मिनिमम कारबाही त हुनु पर्यो नि त होइन। द्वन्द्वको क्रममा भएका हो व्यक्ति, जेनरल घटनाहरू होइन, साधारण घटनाहरू होइनन्, साधारण घटना होइनन्, द्वन्द्वको क्रममा भएका लमसममा हुन्छन्। त्यो पनि विषयवस्तुहरू पनि धेरै परिवारले बुझिसकेका छन्। तर के हो भन्दाखेरि लमसम भन्दाखेरि पुरै माफी दिएर जाने कन्डिसन त छैन नि त। त्यो विषयवस्तुमा चाहिँ सरकार गम्भीर हुनैपर्छ, भएको पनि छ होला। बलात्कारका घटनाहरू भएका छन्, व्यक्ति बेपत्ता जस्ता जघन्य अपराध भएका छन्, व्यक्ति हत्या भएका छन्। त्यसमा चाहिँ सबैलाई युद्ध अपराध मानेर सबैलाई लमसममा एकैचोटि आम माफी दिने हिसाबले चाहिँ जानु हुँदैन। तर पनि हामी त जाँदैनौँ भनेर देख नचल्ने कन्डिसन भयो भने पनि यो कहिले पनि टुङ्गोमा पुग्दैन। यसले चाहिँ हामीलाई नै असर पर्छ भन्ने कुरामा चाहिँ धेरै पीडितहरू अहिले कन्भिन्स भइसक्नु भएको स्थिति छ। त्यो हुनाले चाहिँ अब यसलाई चाहिँ बिचमा कसरी आउन सकिन्छ त, बिच बाटो चाहिँ के हुन्छ भन्ने हिसाबले चाहिँ अगाडि लैजानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
के हुन्छ होला जस्तो लाग्छ? अब मन्जिमाजी, तपाईँ आफै पनि पत्रकार हुनुहुन्छ होइन, एउटा यसको मध्यम बिन्दु चाहिँ के होला, कसरी टुङ्ग्याउनु पर्छ यो इस्युलाई जस्तो लाग्छ?
मध्यम बिन्दु मेरो विचारमा चाहिँ जुन साधारण घटना, जुन घटना हुन्छ त्यो घटनामा जसरी नै हामीले सजायको माग गर्न पनि यो लजिकल हुँदैन। लजिकल के अर्थमा हुँदैन भन्दाखेरि धेरै राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू छन् र कतिपय चाहिँ राजनीतिक घटनासँग जोडिएका विषयवस्तुहरू पनि छन्। त्यो हुनाले मिनिमम सजाय त भोग्नै पर्छ, अपराध गरेपछि मिनिमम सजाय चाहिँ भोग्नै पर्छ। त्यसको लागि केही क्राइटेरिया बनाएर यसलाई चाहिँ परिवारलाई पनि कन्भिन्स गर्ने हिसाबले लानुपर्छ र जो चाहिँ मध्यस्थताको भूमिका खेलिरहनु भएको छ नागरिक समाजहरू, उहाँहरूले पनि अलिकति केही न केही पीडितलाई मात्र उचाल्ने पनि काम गर्नुहुन्न, सरकारलाई पनि त्यही हिसाबले नै लबी गर्नुपर्छ। एक थरीको इन्ट्रेस्ट चाहिँ मलाई कता कता बजार पो बनाइएका कि त पीडितलाई भन्ने पनि अनुभूति हुन्छ। त्यो हिसाबले चाहिँ कृपया नहेरिदिनु होला भन्ने नै मेरो अनुरोध हो।
अवश्य पनि। अब पीडितलाई सहकार्य सहमति जुटाउँदै प्रक्रिया चाहिँ ट्रान्सपरेन्सी हुँदै अगाडि बढ्ने हो भनेदेखि चाहिँ यो प्रक्रियालाई चाहिँ टुङ्ग्याउन सकिन्छ होइन। अब यो सत्ता बार्गेनिङ राजनीतिकरण गरेर यसलाई टुङ्ग्याउँछु भन्यो नि त्यो पनि एउटा भएन होइन। अब यो प्रक्रियालाई टुङ्ग्याउनका लागि चाहिँ पीडितको सहमति नै हो। अब यस्तो अवस्थामा चाहिँ यो बेपत्ता परिवारहरूको अवस्था चाहिँ सार्वजनिक हुनुपर्छ र मेरा मान्छेलाई किन समातियो, कहाँ लगेर के गरियो भन्ने सत्य तथ्य त जान्न पाउने त अधिकारबाट त वञ्चित गर्नु भएन नि त। त्यो खोजी गर्नका लागि त त्यो प्रक्रियै अगाडि बढाउनु पर्यो। हामी कहाँ त सबैभन्दा कस्तो भयो नि, बाहिर बाहिर मात्रै यी कुराहरू गरिराखियो, तर यो प्रक्रियामै सहभागिता नै पीडितलाई नै बनाइएको छैन कि। राजनीतिक दलले मात्रै गर्न सक्दैन नि त, यो त पीडितलाई त केन्द्रमा राख्न पर्यो नि त, पीडितको विचार पीडितको धारणा पनि त सोधिनु पर्यो नि त। त्यो चाहिँ हुन सकेन। तपाईँहरूलाई गरेको छ त त्यस्तो कहीँ कतै तपाईँको सहभागिता रहन्छ त?
कन्सल्टेसन भनेर, पारिवारिक कन्सल्टेसन भनेर गोविन्द बन्दी मन्त्री हुनुभएको थियो। उहाँ हुँदाखेरि चाहिँ परिवारका लिडरहरू जुन पीडितका नेतृत्वहरूलाई चाहिँ बोलाएर कन्सल्टेसन गर्नुभएको थियो। त्यसैको आधारमा अघि बढेको छ अथवा के भएको छ, उहाँ हुँदाखेरि चाहिँ धेरै आशा के हिसाबले पनि जुटेको थियो भन्दा हाम्रो केसको पनि उहाँले हेर्नुभएको र ट्रान्जिसनल जस्टिसको मुद्दामा एकदमै इन्भल्भ भएको लयर भएको हुनाले अरू केही एचिभमेन्ट भएन भने पनि उहाँबाट यो काम चाहिँ हुन्छ जस्तो चाहिँ लागेको थियो। हामीलाई पनि कस्तो अपनत्व फिल भएको थियो भने के चाहिँ गरेर जान सकिन्छ, कस्तो गर्न सकिन्छ भनेर अब न्याय प्रक्रियाका सम्पूर्ण बारेमा डिटेल कार्यशाला नै राख्नु भएको थियो। प्रादेशिक रूपमा गरेर केन्द्रीय कार्यशाला नै राख्नु भएको थियो। त्यो हिसाबले चाहिँ एकदमै सकारात्मक अनुभूति भइरहेको थियो। तर अब पछिल्लो समय फेरि बिग्रियो। प्रधानमन्त्रीले गत मानवाधिकार दिवसको दिनमा पनि पीडितलाई बोलाएर चाहिँ यो प्रक्रिया हामी जसरी पनि टुङ्ग्याउँछौँ, हामी एकदमै गम्भीर छौँ भनेर भन्दाखेरि हामीलाई केही आशा चाहिँ लागेको छ। तर पनि विश्वास गरिसक्ने अवस्था चाहिँ छैन, किनकि यस्ता आश्वासनहरूले हामीले धेरै पटक पायौँ र उहाँहरूको राजनीतिक दाउपेच कता के मिल्दैन। त्यसपछि फेरि परिवार भनेको त, पीडित परिवार भनेको त उहाँको अहिले मात्र होइन, त्यो जनयुद्धको समयदेखि खेल्ने बाटो मात्र भयो। राजनीतिक दलहरूले एउटाले पनि यसलाई यो प्रक्रियालाई अल्झाइदिइरहन पाए यो फेलियर हुन्छ भन्ने जस्तो पनि ठानिरहने, अर्कोले पनि अब यहीलाई नै बार्गेनिङ गरिरहने जस्तो कन्डिसन हुँदाखेरि चाहिँ परिवारहरू चाहिँ जताबाट पनि बिचमा परिरहेको अहिलेको स्थिति छ।
अब अन्त्यमा तपाईँलाई सुन्ने श्रोतालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब यो 25 वर्षको यो लडाइँमा म 62-63 सालमा जब मैले एसएलसी दिएँ त्यस पछाडि नै हो बुवा खोजीको अभियानमा अगाडि बढेको। विषयवस्तुमा धरना, सडकमा धरना बस्नेदेखि लिएर कार्यक्रमहरूमा गएर रुनेदेखि लिएर एउटा कार्यदलको सदस्य पनि भएँ, यो ऐन बनाउने एउटा कार्यदलको सदस्य पनि भएँ। यो विभिन्न अभियानमा जहिले पनि मलाई सबैजनाले एकदमै शुभचिन्तकहरूले कस्तो उत्साह भरिरहेको जस्तो होइन या केही हुँदैन कि भनेर निराश हुन लागेको बेला पनि हत्तेरी यत्रो मान्छेहरूको ब्याकअप छ, यत्रो मान्छेहरूले साथ दिनुभएको छ, यति धेरै शुभचिन्तकहरू हुनुहुन्छ, हामी अझै पनि निराश भएर चाहिँ बस्नु हुँदैन जस्तो लाग्छ। अर्को चाहिँ मान्छेका दुःख पनि हुन्छन्, फेरि कतिपय परिवारहरूलाई चाहिँ यही समस्याले गर्दा मानसिक समस्यामा पनि परिरहनु भएको छ। अब यो सुन्ने श्रोताहरू पीडित परिवार पनि हुनुहुन्छ होला, त्यसकारण पनि म यो कुरा भनिराखेको छु। मान्छेका जीवनमा अनेक दुःख आउँछन्, अप्ठ्यारा आउँछन्, ती दुःख अप्ठ्याराहरूलाई चाहिँ चिरेर अलिकति आफ्नो करियरलाई पनि, आफ्नो भविष्यलाई पनि हेर्नुपर्छ र समस्याहरूलाई आफ्नो ठाउँमा जुझ्दै जानुपर्छ। त्यो समस्यालाई छोड्ने त होइन, त्यसलाई निराकरण गर्नै नै पर्छ र त्यसका साथसाथै आफ्ना अरू अतिरिक्त गतिविधिहरू पनि अगाडि बढाउनुपर्छ। त्यसले चाहिँ जीवनलाई सहज बनाउँछ, परिस्थितिहरूको सजिलैसँग सामना गर्न सकिन्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
हस्, thank you so much.